हेलो, गुड मर्निङ, नमस्कार। हामी यति बेला बुढासुब्बा मन्दिरको दर्शन गर्नलाई आइपुगेका छौँ। यहाँ हाम्रो अङ्कल दाजी भान्जाहरूले चाहिँ फुल प्रसाद लिँदै हुनुहुन्छ।
बरु डबल छैन।
मनोज भाइ, एक्सपिरियन्स के छ?
हामी अहिले यो धरानको एकदम प्रसिद्ध बुढासुब्बा मन्दिरमा आएका छौँ। यहाँको विशेषता चाहिँ के हो भनेपछि टुप्पा नभएको बाँस पाइने यहाँ र आफ्नो प्रेमिका प्रेमिकाको लागि यहाँ बाँसमा चाहिँ नाम लेखेर त्यहाँ डोरी, रातो डोरी बाँध्यो, ध्वजा बाँध्यो भने चाहिँ आँटे ताकेको आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा हुने चाहिँ यहाँको विश्वास छ।
अब त्यो हो भने तिमी पनि के छ आफ्नो प्रेमको विषयमा?
त्यस्तो
के छ भान्जाको बुढीलाई के छ, केही गर्नु?
अलि फुल प्रसाद लाने, टिका लाउने हो क्या आज त यहाँ?
ए आज त नबिर्सिकन भान्जालाई टिको लगाइने यार, नबिर्सिकन लगाइने भान्जा यार।
अलि एटिएम कता छ, अलि ल्याउनु पर्यो।
यसो भने भान्जालाई टिको चाहिँ यहाँ लगाइदिने, तर पैसो चाहिँ दक्षिणा चाहिँ दक्षिणा खाता हालिदिने हो क्या, क्युआर गरिदिने हो, क्युआर पठाउ
एक त उता उता लाउन्न हामी। अब कहाँ मैले नि त फेरि यता हजुरले पुजेपछि मैले पनि भान्जा पुज्नु पऱ्यो।
ल ल जाऊँ
ल ल ल ल, तिमीले नाफा राख्नुपर्छ है। मैले दिएको दक्षिणा तिमीले नाफा राख्नुपर्छ।
ए अहिले हामीले के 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 गरिन्छ।
अङ्कल दर्शन गर्न जाँदै हुनुहुन्छ?
मन्दिरतिर हजुर। ल दर्शन गर्न जाँदैछौँ हामी अहिले यो धरानको बुढासुब्बा मन्दिरमा दर्शन गरेर अब हाम्रो यात्राको क्रम नै छ, अब फर्केर जान पनि छ। दर्शन गरेर हामी अब जनकपुर अञ्चलतिर चाहिँ लाग्दैछौँ।
यो बुढासुब्बा मन्दिरको दर्शन गरेपछि हामी जनकपुर धामको दर्शन गर्नलाई यो पछि हामी जनकपुर जाँदैछौँ है।
टुप्पा छैन नि त्यो भएर नुङ्गेको हुन्छ नि।
झलक दाजी,
अब मैले त यो रुद्राक्ष माला लगाउँदैछु, कस्तो देखिन्छ होइन?
ओहो दाजी त यार त्यो यस्तो धार्मिक है, हाम्रो ग्रुपमा सबैभन्दा धार्मिक मान्छे, धार्मिक आस्थाको हिसाबमा चाहिँ पूजा समेत आफै गर्ने दाइ।
बरु ल यसो कति हो? ल लिने हो, लिने।
अहिले लगाउँला, अहिले बाहिर ल्याउनु लगायो होइन त्यो माला त
फर्किने बेला।
सबले एक कुइन्टल लगाउनु। हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ।
माला लाएर नि कुदो होइन, टुप्पा छैन नि त। याद गर्नु, टुप्पा त्यस्तो यस्तो नुङ्गेको छैन नि।
छैन छैन, यो बाँसको टुप्पा छैन है। यो पहिला पहिला यो बाँसमा चाहिँ प्रेमी प्रेमिकाले चाहिँ आफ्नो नाम लेख्थे, पछि यो नाम लेख्न यहाँ चाहिँ बन्द गरिदिएपछि अहिले चाहिँ प्रेमी प्रेमिकाले अथवा आफ्नो चाहिँ माया गर्ने मान्छेको लागि यहाँ चाहिँ
उता त हो नि, मन्दिरलाई दाहिने पारेर जाने होला नि। यो दाहिने उता घुमाउनु।
यो धागो चाहिँ यहाँ बाँड्ने चलन रहेछ। हामी मन्दिरको प्राङ्गणमा प्रवेश गरेका छौँ। यहाँ चाहिँ बाँस पल्टे गरेका बाँसलाई समेत संरक्षण गरिएको छ। यो बाँसको छुट्टै महत्त्व छ। यो पल्टेका भाँचेका बाँसको समेत संरक्षण गरिएको छ। हाम्रो यात्रा एउटा धार्मिक यात्रा पनि भइरहेको छ। हामी चाहिँ प्रायःजसो हाम्रो चाहिँ यात्रामा चाहिँ धार्मिक ठाउँहरूको बढी चाहिँ यात्रा गरिरहेका छौँ। प्रसिद्ध मठ मन्दिरहरूको दर्शन गरिरहेका छौँ।
ए घुमाएर ल्याउँ।
ल घुमाउनु त, ल म भिडियो हेरिदिन्छु।
तल सक्नुभएको हो?
यहीँ पनि।
हुनुपर्ने भने बाल्दै गर्नु न, अलिक छिटो गर्नु ल,
माथिबाट।